साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कैलालीमा भएको असै र प्रहरी जवानको हत्यामा संलग्न मुख्य अभियुक्त सार्वजनिक, 8 जना यसअघि नै कारागार चलान। नवलपुरको देवचुलीका महिला व्यावसायिक कृषिमा आकर्षित, आलु खेती मुख्य प्राथमिकतामा। र कञ्चनपुरको बेदकोट नगरपालिकाले किशोरीलाई सशक्त बनाउँदै आफूमाथि हुने अभद्र व्यवहारबारे सचेत तुल्याइँदै। अब पुरा समाचार। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 10 जुगेडा अस्थायी प्रहरी चौकीका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विक र जवान रामबहादुर साउद हत्याका मुख्य अभियुक्तलाई सार्वजनिक गरिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले आज पत्रकार सम्मेलन गरी मुख्य अभियुक्त धनगढी उपमहानगरपालिका 10 चकमलीका 34 वर्षीय सुकबहादुर राणा भनिने अमर राणालाई सार्वजनिक गरेको हो। उनलाई प्रहरीले आइतबार धनगढी उपमहानगरपालिका 19 फुलबारीबाट बेलुका पक्राउ गरेको हो। असै विक र जवान साउदको कार्तिक 1 गते गस्तीमा गएका बेला तस्कर समूहले हत्या गरेको थियो। असै विकको शव घटना भएको भोलिपल्ट बिहान मोहना नदीमा फेला परेको थियो भने त्यसको 2 दिनपछि प्रहरी जवान साउदको शव पनि मोहना नदीमै फेला परेको थियो। यसअघि सो घटना अभियोगमा पक्राउ परेका 8 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। तर मुख्य अभियुक्त भनिएका राणा भने फरार थिए। राणा लामो समयदेखि भारतको बनकट्टी र सलियापारबाट नेपालमा अवैध सामान भित्र्याउने र नेपालबाट अवैध रूपमा भारत सामान पठाउने कार्यमा संलग्न रहेको प्रहरी अनुसन्धानमा खुलेको छ। पछिल्लो समय कृषि कर्म प्रतिको आकर्षण बढ्दै गएको पाइएको छ। कृषिलाई व्यावसायिकीकरण गर्दै आत्मनिर्भर बन्न नवलपुरको देवचुलीका महिलाहरू लागेका छन्।
नवलपुरको देवचुली नगरपालिका वडा नम्बर 9 र 10 का महिलाहरू बिहानै खेतबारीमा निस्कन्छन्। अहिले उनीहरूको दैनिकी तालिका नै बनाएर व्यावसायिक रूपमा लगाइएको आलु खेतीको स्याहार सम्भार, गोडमेल, मलजल गर्नमै व्यस्त देखिन्छन्। यो काम गर्दा उनीहरूको अनुहारमा खुसी र सन्तुष्टिको भाव झल्किएको छ। देवचुलीको वडा नम्बर 9 र 10 का 42 घरधुरीका महिलाहरू समुन्नत महिला कृषक समूह गठन गरी आलु खेतीलाई प्रवर्धन गरिरहेका छन्। कृषि ज्ञान केन्द्र तनहुँको 75% अनुदान र कृषक सहभागिता 25% समेत गरी कुल 4,85,675 रुपैयाँको प्रारम्भिक लागतमा उनीहरूले 3 बिघा 14 कट्ठा जमिनमा आलु खेती गरेका छन्। परम्परागत रूपमा गर्ने गरेको खेतीले सन्तुष्ट हुन नसकेका किसानहरूले यति धेरै क्षेत्रफलमा एउटै योजनामा आबद्ध भएर पहिलो पटक व्यावसायिक खेती गरेका हुन्। जमिन भएर पनि खेती गर्न नजान्दा उपयोगविहीन जस्तै भएको र अर्कोतर्फ आफ्नो दैनिकी घर खर्चमा समेत पुरुषको भर पर्नुपर्ने कि त ऋण खोज्नुपर्ने अवस्था भइरहँदा फुर्सदकै समय निकालेर भए पनि टोलकै महिलाहरूले आय आर्जनको सही विकल्प छनौट गरेका हुन्। नार्कद्वारा सिफारिस भएका जनकदेव, एमएस र खुमल रातो जातका उन्नत आलुका बिउ स्याङ्जा र कैलालीबाट ल्याएर नवलपुरमा खेती भइरहेको छ। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कञ्चनपुरको बेदकोट नगरपालिकाका किशोरीलाई सशक्त बनाउन कार्यक्रम थालिएको छ। स्थानीय समस्या तथा सवालको पहिचान गरी वकालत र पैरवीका लागि क्षमता अभिवृद्धि गर्न नगरका किशोरीलाई सशक्तिकरण कार्यक्रम गरिएको हो।
कञ्चनपुरको बेदकोट नगरपालिकाका किशोरीलाई सशक्त बनाउन कार्यक्रम थालिएको छ। किशोरी सञ्जाल क्षमता विकास तथा महिला हिंसाको अभियान कार्यक्रमले नगरपालिकाका किशोरी समूह गठन र क्षमता विकास तालिम सञ्चालन गर्ने र किशोर समूहहरूलाई एकताबद्ध तथा सङ्गठित बनाएर सामाजिक सवालका क्षेत्रमा अग्रसर हुने रहेको छ। यसले महिला तथा किशोरीमाथि हुने हिंसा विरुद्ध अभियान र किशोरीहरूको क्षमता विकासका लागि सरकारवाला निकायसँग पहल गरिरहेको छ।
यसको उद्देश्य चाहिँ किशोरीहरूलाई अब हक अधिकारको लागि जनचेतनामूलक उनीहरूलाई क्षमता विकास, नेतृत्व विकास, अनि त्यसपछि बाल विवाहबाट न्यूनीकरण गर्नलाई, अनि त्यसपछि महिला हिंसा विरुद्ध आवाज उठाउनलाई।
महिला तथा किशोरीहरूको नेतृत्व विकास अभिवृद्धिको क्षमता, अवसर, चुनौती, समस्याहरू र सामाजिक सवालहरूलाई सम्बोधन गर्न तालिमको आयोजना गरेको हो।
अन्त्यमा प्रमुख प्रदेश समाचार। कैलालीमा भएको असै र प्रहरी जवानको हत्यामा संलग्न मुख्य अभियुक्त सार्वजनिक, 8 जना यसअघि नै कारागार चलान। नवलपुर देवचुलीका महिला व्यावसायिक कृषिमा आकर्षित, आलु खेती मुख्य प्राथमिकतामा। र कञ्चनपुरको बेदकोट नगरपालिकाले किशोरीलाई सशक्त बनाउँदै आफूमाथि हुने अभद्र व्यवहारबारे सचेत तुल्याउँदै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।